यतिखेर म शङ्खमूलमा छु। शङ्खमूलको सुकुम्बासी बस्तीभित्र छु। शङ्खमूलको सुकुम्बासी बस्तीभित्र डोजर चलिसकेको छैन। सुकुम्बासीका घरहरूभित्र म छिरेको छु, जहाँबाट सामानहरू बाहिर निकालिएको छ। डोजर चलेको छैन, तर डोजर चल्नु अगाडि माइकिङ गरेको छ। सामानहरू सार्नका लागि महानगर प्रहरीले माइकिङ हिजो बिहिबार पनि गरिसकेको छ र अहिले पनि माइकिङ गरेको छ। यो शङ्खमूलको सुकुम्बासी बस्तीभित्रको दृश्य हो, जहाँबाट सुकुम्बासीहरूले सकेसम्म आफ्ना सामानहरूलाई सुरक्षित स्थानतर्फ लग्नु भएको छ। कसैले सडकको किनारामा राख्नु भएको छ र कसैले अझै पनि सामानहरू सारिरहनु भएको छ। यो सुकुम्बासी बस्तीभित्र घरभित्रको दृश्य हो। हामी निरन्तर सुकुम्बासी बस्तीभित्र गएर यहाँका वास्तविक दृश्यहरू देखाएका छौँ। सकेसम्म सुकुम्बासीहरूसँग कुराकानी गरिरहेका छौँ। सुकुम्बासी बस्तीभित्र पसेर सुकुम्बासीहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र यहाँका दृश्यहरू देखाइरहेका छौँ। सुकुम्बासी जो लामो समयदेखि यहाँ शङ्खमूलका घर र टहरामा बस्दै आउनुभएको थियो, उहाँहरूले सामान सार्नु भएको छ। कोही सडकको किनारामा बसिरहनु भएको छ, सामान सार्दै हुनुहुन्छ। यहाँ यस्तो दृश्य देखिन्छ जहाँ नागको फोटो छ। खाना बनाउँदा बनाउँदै छोड्नु भएको छ। दर्शकवृन्द, हामी यतिखेर शङ्खमूलमा छौँ। शङ्खमूलका सुकुम्बासी बस्तीभित्र छौँ। यहाँ भगवानको फोटो मैले देखेको छु। ऐना जस्ताको तस्तै अवस्थामा छ, भगवानको फोटो छ। रुद्राक्षको माला पनि छ भगवानको। यहाँ चाहिँ फोटो छ। यहाँ मनोकामना, एकजनाले मनोकामना घुमेको यो सम्झनाको चिनो राख्नु भएको छ, उहाँले लिन पाउनु भएको छैन। केही पछि यहाँ डोजर चल्नेछ। डोजर चल्नु अगाडि हामी सुकुम्बासी बस्तीका दृश्यहरू देखाइरहेका छौँ। सुकुम्बासीहरूका घरभित्र पसेर यी दृश्य देखाइरहेका छौँ। मनोकामनाको चिनो एकजना स्विट मेमोरी अफ मनोकामना भनेर लेखिएको छ। अनि क्यालेन्डर पनि यहीँ छ, दराज पनि यहीँ छ। सिसै सिसाहरू छन्, तारै तारको लट्ठा छ। कतिले सामान सार्न पाउनु भएको छैन, कतिले निकै हतारमा सामान सार्नु परेको अवस्था छ। यहाँ सोफा यहीँ छ, भाँडाकुँडाहरू पनि कहीँ कतै देखिन्छन्। सोफा, ऱ्याकहरू, कपडाहरू, झोलाहरू, यो दृश्य यहाँ देखिन्छ। हामी सुकुम्बासी बस्तीभित्रबाट बाहिर सडकमा आएका छौँ। बिहिबार र शुक्रबार आफ्ना सामानहरू सार्नका लागि यहाँ माइकिङ गरिएको छ। केहीले सामान सारिसक्नुभयो, केहीले अझै सामान सार्न भ्याउनु भएको छैन। यहाँ कतिपय कवाडी व्यवसायीहरू पनि आएर सामानहरू किनिरहनु भएको छ।
लुगा सिलाउने मेसिन, ग्यास सिलिन्डर, ओढ्ने ओछ्याउने लगायतका सामान, पङ्खा लगायतका सामानहरू उहाँले चाहिँ बाहिर सारिरहनु भएको छ, जुन निजी गाडीमा लगेर जाँदै हुनुहुन्छ। यहाँ चाहिँ ग्यारेज थियो, यहाँ चाहिँ ग्यारेज थियो, यहाँ चाहिँ ग्यारेज सञ्चालन थियो। ए, कसले हजुरले चलाउनुहुन्थ्यो?
होइन, म साउथ हुनुहुन्थ्यो, दाइ हुनुहुन्थ्यो।
हजुरले यहाँ काम गर्ने,
होइन, म दाइ काम गर्नु
सामान सार्दै हुनुहुन्छ अहिले? ए हुन्छ। हामी यतिखेर शंखमुलको सुकुम्बासी बस्तीमा छौँ। यहाँका बस्तीहरूबाट लाइभ गरिरहेका छौँ। सुकुम्बासीहरूसँग सकेसम्म कुरा गर्न खोजिरहेका छौँ। उहाँहरूले कुरा गर्न मानिरहनु भएको छैन। सामान सारिसकेका सुकुम्बासीका घर टहराभित्रको दृश्य यस्तो छ। लुगाहरू ओढ्ने ओछ्याउनेहरू यसरी असरल्ल अवस्थामा फेला परेका छन्, देखिन्छन्। कवाडी व्यवसायीहरू यहाँबाट सामान किनिरहेको हामी देख्न सक्छौँ। कवाडी व्यवसायीहरू आइरहनु भएको छ, सामानहरू किनिरहनु भएको छ। जस्ता पाता लगायतका सामानहरू कतिलाई सामान सार्न भ्याइ नभ्याइ देखिन्छ। बिहिबार माइकिङ गरिएपछि रातारात कतिले सामानहरू सार्ने प्रयास त गर्नुभयो। बिस्तारै शंखमुलमा प्रहरीको उपस्थिति बढिरहेको छ। यदि तपाईँ शंखमुलको बाटो हुँदै आइरहनु भएको छ भने शंखमुलको पुलभन्दा पूर्वतिरबाट सवारी साधनहरू डाइभर्ट गरिएका छन्। प्रहरीले शंखमुलको पुलभन्दा पूर्वतिरबाट आउने गाडीहरूलाई आउन दिएको छैन। सामानहरू किन्नुभएको यहाँ कतिमा लिनुभयो?
हजुर, यो 1200।
1200मा यो सबै? ए
यो पत्ता मात्रै, यो पत्ता मात्रै छ, यो टिना।
हजुर हजुर। कवाडीमा काम गर्नुहुन्छ?
हजुर,
कहाँको?
यही।
ए तपाईँलाई त अलि सस्तोमा सामानहरू पाइयो होला, धेरै बस्ती उठेको छ यहाँ।
कोही दिन्छ, कोही दिँदैन, भन्छ म आफू बेच्छु। त्यस्तो हो।
हजुरको नाम?
महेन्द्र प्रसाद जयसवाल हो।
महेन्द्र प्रसाद जयसवाल।
जयसवाल।
कति वर्ष पुग्नुभयो?
60।
घर चाहिँ कहाँ हो?
रौतहट।
रौतहट।
हजुर, गौरा चौक, लक्ष्मीपुर।
कुन ठाउँ? तपाईँ शंखमुलको यो सुकुम्बासी बस्तीमा मात्रै आउनुभयो कि अन्त पनि जानुभयो?
यही मात्रै हो, यतै बस्ने हामी।
यही हो।
ए हस्, यतै बस्ने।
हस्, धन्यवाद। सुकुम्बासीले सामानहरू प्याक गरेर आफ्ना सुरक्षित स्थानतर्फ बाहिर लगिरहनु भएको छ। डोजर चल्ने हल्लाले यहाँ सुकुम्बासीहरू आतङ्कित बनेका थिए। बिहिबार कतिपयले सामानहरू चौरतिर सारेका छन् भने कतिपयले अहिले पनि सामानहरू सारिरहेको हामी देख्न सक्छौँ। एकदमै अन्यलको अवस्था छ सुकुम्बासीहरूमा। हामी कहाँ बस्ने, के खाने भन्ने उहाँहरू चिन्तामा हामीले उहाँहरूलाई भेट्यौँ। र तपाईँहरू युएन पार्कको पुलको बाटो हुँदै आउनुभएको छ भने अब युएन पार्कको पुलको क्षेत्रबाट, पश्चिम क्षेत्रबाट आउने जति पनि सवारी साधनहरू छन् ती पनि अवरुद्ध गरिएको छ, डाइभर्ट गरिएको छ। अब सवारी आवागमन बन्द गरिएको छ। दर्शकवृन्द, यो सडकको दायाँतर्फ सुकुम्बासीहरूले सामान यहाँ ओसारिरहनु भएको छ। जस्ता पाता, दराज लगायतका सामानहरू उहाँले यसरी राखिरहनु भएको छ। केही बेरपछि डोजर चल्ने हल्लाले उहाँहरू सामान बाहिर सारिरहनु भएको छ। कोही चौरतर्फ, कोही अलि टाढा सामान सारिरहनु भएको छ। बिस्तारै युएन यहाँ देख्न सक्छौँ, युएन पार्क तर्फको पुल जहाँबाट आवागमन धेरैको सङ्ख्यामा हुने गर्थ्यो, यो बाटो पनि बन्द गरिएको छ। यहाँ सुकुम्बासी बस्तीका सामान बोकेका गाडीहरूलाई आउन जान दिएको छ भने अरू निजी तथा सार्वजनिक सवारी साधनहरू आउन दुवैतर्फबाट बन्द गरिएको छ। तपाईँहरू यहीँ बस्नुहुन्छ? कहाँ? सुकुम्बासी बस्तीमा हो? थोरै कुराकानी गर्न सक्छौँ? थोरै थोरै गरौँ न, थोरै एकछिन, एक मिनट रोकाउन, एक मिनट रोकाउन। यहाँहरू कहिलेदेखि बसिरहनु भएको छ यहाँ? तपाईँहरू
म त अस्ति भर्खर मात्र आएको।
यो सुकुम्बासी बस्तीमै के काम गर्नुहुन्छ?
हजुर, म त याङ्गु गर्छु।
याङ्गो चलाउनुहुन्थ्यो? नाम के हो?
नाम मेरो धर्मेन्द्र कुमार रजक।
धर्मेन्द्र।
धर्मेन्द्र कुमार रजक।
घर चाहिँ कहाँ हो?
घर मेरो रौतहट।
रौतहट हो। कुन ठाउँ?
हजुर,
कुन ठाउँ?
रौतहट गाउँ।
अनि यहाँ चाहिँ को कोसँग बस्ने?
म यहाँ ज्वाइँहरूसँग बस्छु।
सुकुम्बासी बस्तीमै सामानहरू सार्न भ्याउनु भयो त?
हजुर। सामानहरू अहिले त एक ठाउँमा थुपारेर राखेको छ, अब एकछिनमा सारौँला।
हजुर, सार्न भ्याउनु भएको छैन?
छैन, अहिले भ्याएको
ए, यहाँसँग पनि कुराकानी गरौँ। हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ अजय कुमार बैठा।
नमस्ते।
मेरो घर चाहिँ जिल्ला रौतहट, देवाही गोनाही नगरपालिका, वार्ड नम्बर 6 मा भयो।
हजुर, यहाँ आउनुभएको कति भयो?
यहाँ बसेको चाहिँ भइसक्यो आज 18 दिन भइसक्यो।
18 दिन भयो।
हजुर, म त यतिकै यहाँ भाइहरू बस्नुहुन्छ अनि ज्वाइँहरू बस्छ, अनि उहाँसँगै अनि यहाँ काम गर्छु भनेर आएको।
के काम गर्नुहुन्छ?
अनि यहाँ हजुर हजुर हजुर
कामको खोजीमा आउनुभयो रौतहटबाट? सुकुम्बासी बस्तीमै बसिरहनु भएको थियो।
हजुर हजुर,
को को बस्नु भएको छ हजुरको यहाँ सुकुम्बासी बस्तीमा? को हुनुहुन्थ्यो
यहाँ भाइ र ज्वाइँहरू बस्नुहुन्छ।
लामै समयदेखि?
हजुर हजुर,
अनि अहिले सामानहरू सार्नुभयो?
अलि अलिअलि बाँकी छ, अलि सारे।
कोठा पाउनुभयो कि कहाँ सार्ने त सामानहरू?
छैन, अहिले कोठाको खोजीमा छु, अनि साथीहरूलाई फोन गरेको छु, अनि अब भनेछ बेलुकासम्म।
छैन नि अहिले। कोठा त पाएकै छैन, लास्ट तनाव छ
अब खोइ अब हेरौँ के हुँदो रहेछ।
कोठाको चाहिँ, लास्टै दुःख छ अहिले। कोठा खोज्दा नै पाउँदैन, के भएको छ खोइ।
हजुर,
अब हामी कहाँ जाने हो, के गर्ने हो? हामी त झन् रौतहटबाट काम खोज्न आएको यहाँ, अस्ति भर्खरै आएको, 1-1.5 महिना भयो, यस्तो भइहाल्यो। अब कहाँ जाने, कहाँ बस्ने, के गर्ने
कोठा पाउनु भएको छैन।
छैन अहिले बाहिर।
अहिले सामान कहाँ राख्नुभयो त?
सामान यहीँ बाहिरै छ।
बाहिर छ।
हजुर,
बाहिर
ए हस्, ल।
सामान।
छ, अनि त्यो चिने जानेको अनि पसलहरू दाइहरूको छ, अनि त्यहाँ पसलहरूमा यसो बेलुकासम्म राख्छु भनेर अनि त्यहाँ राखेको छु। हजुर, हवस् ल, धन्यवाद।
ए ल हस्, तपाईँहरूलाई भर्खरै दुईजना युवाहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरू रौतहटबाट आउनुभएको थियो कामको खोजीमा, जसको आफन्तहरू यहाँ सुकुम्बासी बस्तीमा बसिरहनु भएको थियो। एकाएक यहाँको सामान सार्न भनिसकेपछि उहाँहरू अब कहाँ जाने भन्ने चिन्तामा हुनुहुन्छ। हामी सुकुम्बासी बस्तीबाट फेरि पनि लाइभलाई जोडिरहनेछौँ। यहाँका दृश्यहरू, यहाँका घटनाक्रमहरूलाई अपडेट गरिरहनेछौँ। रातोपाटीसँग जोडिँदै गर्नुहोला।